यातायातै बन्दै रहेछ गाइस। अब खै 15 दिनको लागि बन्द अरे यातायात। यो के गरेको सर्भर हुन त अब सर्भर उयो गरेको होला कि सर्भर डाउन भएको होला। 15 दिनको भन्नुहुन्छ। अब डेट छ हेर्नु यहाँ। अब मेरो फाइन यहाँबाट लागु भएको छ। अब फाइन त लिन पाइएन नि त। 15 दिन भनेपछि आज कति भयो र? म त्यो सोध्नु पऱ्यो कार्यालयमा गएर।
काम नहुने रहेछ।
सर अहिले बन्दै हो? अब यो हेर्नु यो।
यो जाँच पासको चाहिँ तपाईँको 13मा गएर नि गाडी ल्याएको छ भने गाडी चेक गराएर जानु, एक दुई दिनमा आउनु।
हजुर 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 हजुर।
यो रुटको होइन,
रुटको 17 गते सकिन्छ सर यो।
साउन 17, ए त्यसो भए त टाइम छ नि त।
हजुर हजुर। कति दिन बन्द हुन्छ सर यो?
साउन 17सम्म छ भनेपछि यो माघ 17, फागुन चैत वैशाख जेठ असार साउन 17 ठिकै हो होइन?
यहाँ तल भयो।
17 गते अझै यो त तपाईँको डेट घट्छ, किन आउनु अझै 17 गते 18 गते आउँदा पनि हुन्छ।
म चाहिँ फेरि गौरदाबाट आउनुपर्छ कि, अनि फेरि अब यो एउटा जाँचमा फेल भएको थियो, फेरि यसको लागि डबल।
एउटा कुरो के छ भने नि,
हजुर
बन्द चाहिँ कतिसम्म हो?
18 गते आउँदाखेरि पनि तपाईँलाई फाइन लाग्दैन, 20 गते आउँदा पनि फाइन लाग्दैन। अहिले आउँदा डेट पनि घट्छ।
7 दिन म्याद हुन्छ नि त।
अहिले चाहिँ हाम्रो सिस्टम चलेको छैन, तपाईँ त्यो गाडी चेक गराएर जानुहोस्
हजुर
त्यसको 7 दिन, त्यसको 15 दिन
होइन।
हजुर।
यो त अझै तपाईँको 15 दिन बाँकी छ त, अनि किन गर्नुहुन्छ अगाडि नै?
म्याद हुन्छ नि त।
र हाम्रो सिस्टम पनि चलेको छैन।
कहाँ जानु भन्नुपर्छ सर यो?
यो 13मा जानु न, यो
13मा। ए हस् हस्,
यो अहिले बन्द चाहिँ कति दिन भयो सर?
भन्नु त भन्नुभयो 13मा चेक गरेर जानु भनेर।
200 रुपियाँको दियो भने त्यति बेला उसको बिल 800 रुपियाँको हुन्छ कि
सर यो जाँचपात चाहिँ अलिक फेल भएको रहेछ होइन, फेल भन्दा पनि डेट अब 15 दिन 20 दिन साइबर चल्दैन अरे भन्दै हुनुहुन्थ्यो त्यो हिसाबले। अनि अटो छ भने लगेर चेक गरेर जानु, गाडी छ भने भन्दै हुनुहुन्थ्यो।
त्यो दिन जुन दिन हुन्छ नि त्यो दिन लिएर आउने चेक त्यो कुरा थाहा भयो।
त्यो फाइन चाहिँ हानिँदैन नि सर यसको?
यस्तो हुन्छ क्या, त्यो थाहा छैन, म पनि त्यसमा केही भन्न सक्दिनँ।
हजुर।
अब म ल त फाइन साइन लाग्दैन भनेपछि त त्यो मेरो उसको त कुरा होइन। मन्त्रालयले विभागले जे लेखेर पठाउँछ नि त्यही हिसाबले हुने हो।
त्यही त, अब यो 15 दिन कति दिन चल्दैन अरे भन्दै हुन्थ्यो। अनि म चाहिँ अब यो ल ठिक छ जाँचपात भयो भने चाहिँ।
त्यो केही न केही भएर आउँछ, परिपत्रहरू आउँछन् क्या।
त्यसो भने सर अहिले अब ट्राफिकले पक्रिँदा पनि अब भन्न सकियो।
ट्राफिकहरूलाई यस्तो भन्नु, तपाईँहरूलाई पनि थाहा होला, यातायात चलेको छैन, सेवा दिएको छैन, त्यो नयाँ सिस्टमहरू बनाउँदैछन्, हामी बारम्बार त्यहाँ गइरहेको छौँ, काट्दैन फाइन।
हजुर हजुर। छैन हजुर
ट्राफिकले पनि तपाईँ यति भन्नुभयो भने नि ऊ पनि त बुझ्ने मान्छे हो नि त, कसरी काट्छ होइन?
हजुर हजुर।
काट्दै काट्दैन,
सिस्टमै छैन भने सबैलाई
सिस्टम चलेन।
सिस्टमै छैन भनेपछि
थाहा छ।
त्यही त।
उसले कसरी काट्छ?
अनि त्यहाँ सरमा भित्र गएको थिएँ, अनि 13 नम्बरमा जानु एकचोटि गएर बुझी हेर्नु नि भन्दै हुन्थ्यो। अनि हुन्छ हस् हस्, धन्यवाद सर।
के छ त? काटेको छ र? काटेको छैन भने त्यतिकै पठाउनु। अहिले।
गाइस अब यो जाँचपात पनि नहुने भयो होइन। 13 गते भन्थ्यो फाइन, अब फाइन उहाँहरूले कति के हो, अब मेरो त लेट त पऱ्यो।
कहाँनिर हुन्छ यो नम्बर?
कसको यसको इन्जिन नम्बर? इन्जिन नम्बर त यहाँ मुनि हुन्छ नि, पुरानो मोडलमा चाहिँ यहाँनिर हुनुपर्ने इन्जिन नम्बर पखाल्नुपर्छ।
यो पुरै पखाल्नुपर्छ, त्यही त म कसरी?
एउटा बोतलमा पानी ल्याउने बेला भयो।
यो त पुरानो मोडल हो त, अनि कहाँ छ
पर पानी लिएर आउँदा भयो एक बोतल।
यसको इन्जिन नम्बर? यहाँ हुन्छ होइन, चेसिस नम्बर चाहिँ बडीमा हुन्छ होला।
चेसिस नम्बर चाहिँ कहाँनिर?
चेसिस नम्बर यो सिटनिर हुनुपर्ने,
त्यहाँ छैन, यता तल हेरेको अस्ति।
होइन, चेसिस नम्बर
यस्तोमा छैन चेसिस नम्बर।
हुनुपर्ने,
यहाँ छैन भने नि तपाईँको यहाँ साइडमा होला हौ यस्तोतिर।
त्यहीँ हुनुपर्ने।
त्यो हेर्नु त, त्यो टिन
त्यो चाहिँ के हो?
यही नै होला नि चेसिस नम्बर। खोइ कहाँ छ पेपर तपाईँहरूको? चेसिस नम्बर यही हो तपाईँहरूको, यो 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 चेसिस नम्बर हो।
मलाई त्यस्तै लाग्छ।
अनि इन्जिन नम्बर पनि तपाईँको यहाँ प्लेट कहाँबाट टाँसेको देखेको छ मैले अहिले भर्खर। यहाँ नभए पनि त्यस्तो टिन भएको छ भने त्यही हुन्छ। पुरानो मोडलको गाडी त कहाँबाट ल्याउनु भयो तपाईँले?
यो झापाको थियो अरे पहिले।
लास्टै पुरानो मोडल।